यहाँलाई फेरि पनि स्वागत छ। अब हामी राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौं। यो राशिफल मिति विक्रम सम्वत 2075 साल फागुन महिनाको 3 गते शुक्रबारको लागि, फागुन महिनाको 3 गते शुक्रबारको दिनमा भीमा एकादशी व्रत परेको छ स्मार्तहरूको भनेर यसरी पञ्चाङ्गमा उल्लेख गरिएको छ भने शल्य दशमी पनि परेको छ आजको दिन। र सँगसँगै इस्वी सन् 2019 फेब्रुवरी महिनाको 15 तारिक परेको छ भने शकसंवत् 1940 व्रतकृत नाम संवत्सर उत्तरायण शिशिर ऋतु नेपाल संवत् 1139 सिल्लाथ्व माघ शुक्ल पक्षको दशमी तिथि परेको छ। अहिले बिहान 8:23 सम्म, त्योभन्दा पछाडि एकादशी तिथि सुरु हुनेछ। यस अर्थमा एकादशी तिथि आज धेरै रहने भएका कारणले गर्दा आज नै मान्ने एक विधान रहेको छ। स्मार्तहरूले आज नै मान्नुहुन्छ भने सँगसँगै स्मृति ग्रन्थहरू मान्ने, श्रुतिहरू मान्ने भनेर स्मार्त भनेर यसरी बताइएको कुराकानी हो। यसका बारेमा विस्तृत कुराकानी हामी आगामी दिनमा राख्ने जमर्को गर्नेछौँ। स्मार्त के हो, वैष्णव के हो, कसो हो भन्ने कुरा राख्नेछौँ, यो जमर्को गर्नेछौँ। र सँगसँगै करणमा गर करण परेको छ भने आनन्दादि योगमा मानस योग परेको छ। चन्द्रमा मिथुन राशिमा रहेका छन्। यस अर्थमा यात्रामा निस्कँदा दक्षिण वा पश्चिम दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ। चन्द्रमा रहेको दिशापट्टि यात्रा गर्दा राम्रो हुन्छ वा दाहिनापट्टि बनाएर यात्रा गर्दा राम्रो हुन्छ भनेर ज्योतिष शास्त्रले भनेको छ भने संसारका सबै धर्मावलम्बीले चन्द्रमालाई देवत्व भावका रूपमा मानेको पाइन्छ। त्यस अर्थमा चन्द्रमाको दिशापट्टि जानु राम्रो हुन्छ। सँगसँगै यात्रालाई अझ राम्रो बनाउन चाहनुहुन्छ, घरबाट निस्कने बेलामा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँसँग आशीर्वाद लिने, घरमा कुनै पूजित किसिमका बोट बिरुवाहरू छन् भने पानी लगाउने, मठ मन्दिर छ नजिकमा परिक्रमा गर्ने, दाहिने परिक्रमा गरेपछि त्यहाँ सबै दिशाहरू आउँछन्। भगवानको परिक्रमा गर्ने क्रममा सबै दिशा परेपछि तपाईँलाई कुनै पनि दोष कहिले पनि लाग्दैन भन्ने भनाइरहेको छ भने अनि यात्राका क्रममा कुनै माग्ने मान्छे, गरिब दुखी, साना केटाकेटी केही खानेकुरा खान दिएर, चराचुरुङ्गीलाई केही खानेकुरा खान दिएर अनि यात्रामा जानुभयो भने विशेष राम्रो हुन्छ, काम बन्छ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। काम बनोस्, सक्रिय होस्, जागृत होस्। अब सँगसँगै आज शल्य दशमी परेको छ भने एकादशी, भीमा एकादशी व्रत हामीले अघि पनि जोडेका छौँ। स्मार्तहरूले लिने भीमा एकादशी व्रत यो परेको छ भने अब हामी सुरुवात गर्दैछौँ मेष राशिबाट राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। परोपकार र धार्मिक क्षेत्रमा मन जानेछ।
वृष राशि,
वृष राशिका लागि भने काममा मातापिताको सहयोग प्राप्त हुनेछ। मातापिता वा विशिष्ट व्यक्तित्वको विचारले प्रभावित तुल्याउन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने सन्तान वा अनुयायीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। यात्राको योग रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने शरीरमा आलस्य र थकानको अनुभव हुनेछ। अप्रिय समाचार सुन्नु पर्ला यस्तो पनि बताएको छ भने मन खिन्न हुन्छ के भन्ने संकेत गर्दैछ अप्रिय समाचारले।
सिंह राशि,
सिंह राशिका लागि भने मनज्ञ धन कमाउने अवसर मिल्नेछ। अरूको मन जित्न सजिलै सकिने किसिमको राम्रो किसिमको दिन छ।
कन्या राशि,
कन्या राशिका लागि भने अरूबाट तपाईँका कामको उच्च मूल्याङ्कन हुने संकेत रहेको छ। बोलीको कदर हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने व्यावसायिक क्षेत्रमा लाभप्रद छ। पुराना इष्टमित्र र प्रेमी प्रेमिकाको मिलन हुने समय रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने बोलीको विपरीत अर्थ लाग्न सक्छ। बोलीलाई नियन्त्रणमा राख्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने विश्वास गरेका व्यक्तिबाट नै विश्वासघात हुने सम्भावना छ। पारिवारिक समस्याले मन खिन्न हुनेछ।
मकर राशि,
मकर राशिका लागि भने मिष्टान्न भोजन प्राप्त हुनेछ। पठन पाठनमा प्रगति हुनेछ। नसोचेका कामहरू बन्ने छन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने समय मनोरञ्जन पूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यावसायिक यात्राको पनि सम्भावना रहेको देखिन्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने सानातिना काम, घरेलु काममै समस्यामा नै व्यतीत हुने समय छ, दिइन्छ। प्रत्येक काममा बाधा अडचन आउन सक्छ।
यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:46 देखि 9:46 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो अनि केही समय लाभ बेला र अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्रहोरा, लाभ बेला, अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहुकाल 10:55 देखि 12:18 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजापाठ वा शुभ काम वा सामाजिक काम वा व्यावसायिक काममा कुनैमा पनि फाइदा हुँदैन, राम्रो हुँदैन भनेर बताइन्छ। यस अर्थमा सावधान रहँदै अगाडि बढ्नुहोला। मुद्दामा मिलाउन सक्छ यस्तो बेलामा काम सुरु गरियो भने भनेर यसरी पनि बताइएको छ। आज विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने दुध, सेतो वस्तु वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने राम्रो हुन्छ। दिमाग सृजनशील बन्छ, सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। यात्राको क्रममा कुनै दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाको सम्भावनाबाट पनि तपाईँ बच्न सक्नुहुन्छ भनेर यसरी बताइएको छ। सँगसँगै साइज जुरेका कामहरूमा चाहिँ तपाईँका लागि वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेनको काम, गीत सङ्गीतको काम राम्रो जुरेको छ। यो रह्यो राशिफल। राशिफल पञ्चाङ्ग सँगसँगै हामीले अन्य धेरै जानकारीहरू गरिरहेका हुन्छौँ। यसै क्रममा आज विशेष गरेर शुक्रबारको दिनमा गरिने विशेष विशेष उपायहरूका बारेमा केही कुराकानी जोड्दैछौँ। जस्तो कि तपाईँको शरीरमा रहेको सेतो सेतो अङ्ग प्रत्यङ्गहरू, सेता रङका हड्डी दुख्ने समस्या छ, शुक्रसँग सेतोसँग सम्बन्ध राख्दछ शुक्रबारले, र हड्डी दुख्ने समस्या छ वा खिने समस्या छ हैन भने तपाईँले दुध सेवन गर्ने, शुक्रबारको दिनमा बढी मात्रामा दुध सेवन गर्ने, सेतो नै खाने भनेर यसरी बताइन्छ। यो सेतोसँग, शुक्रबारसँग, सेतो फुलसँग, दुधसँग, क्याल्सियमसँग के न के सम्बन्ध छ। यस अर्थमा हामीले यो उपचार बताइरहेका छौँ। भगवानलाई चढाउनु भयो, त्यो प्रसाद खानुभयो, अर्को राम्रो कुराकानी भयो। प्रेमी प्रेमिकासँग सम्बन्ध बिग्रिरहेको छ, गाह्रो भइरहेको छ भने शुक्रको मन्त्र ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः। तपाईँ केटो मान्छे हुनुहुन्छ, केटी मान्छे हुनुहुन्छ, जे हुनुहुन्छ, स्त्री जातिसँग, केटीहरूसँग वा महिलाहरूसँग सम्बन्ध बिग्रिरहेको छ, सपार्नु पर्ने छ भने पनि सेतो फुल कुनै पनि मठ मन्दिरमा, चैत्य गुम्बामा लगेर चढाइदिनुहोस्, मेरो सम्बन्ध राम्रो होस्, उहाँसँगको सम्बन्ध राम्रो होस् भनेर आज भन्नु, त्यो बढीभन्दा बढी राम्रो हुन्छ। र सँगसँगै तपाईँलाई आफैलाई ऊर्जा हुन्छ नि। शुक्र भनेको खुसी, खुसी सुखी बनाउने ग्रह हो, तर खुसी लाग्दैन, खालि त्यसै तनाव भए जस्तो, के बिग्रे जस्तो भइरहन्छ भने आजको दिनमा विशेष गरेर कमभन्दा कम बोल्ने बानी गर्नु र सेतो फुल बोट बिरुवामा पानी लगाउने, हुर्काउने, बढाउने वा सेतो खालको जन्तु, कुनै पनि सेतो खालको जन्तुलाई खानेकुरा खान दिने, त्यसले तपाईँको ऊर्जावान बनाउने, खुसी बनाउन सक्ने सम्भावना राख्दछ। सँगसँगै तपाईँले शरीरमा कुनै सेतो खालको ओपल, सेतो खालको हिरा केही लगाउनु भएको छ भने त्यसलाई अझ बढी जागृत गर्नका लागि पनि ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गर्नु राम्रो हुन्छ भने इन्द्रायणी देवीको, माताहरूको दर्शन गर्नु आजका लागि सबैका लागि राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, टेलिफोनमा कुराकानी सोध्न चाहनुहुन्छ, विदेशमा हुनुहुन्छ भने भाइबरबाट पनि हामीलाई सोध्न सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर हो, 9841405073। यही नम्बरबाट युट्युब, यही नम्बरबाट भाइबर, यही नम्बरबाट मोबाइल हामी चलाउँछौँ। हामीसँग टेलिफोनमा पालो लिएर कुराकानी गर्न सक्नुहुन्छ। यसका लागि कर्मचारी साथीले तपाईँलाई पालो लिने विधि बताउनुहुनेछ अनि हामीसँग पालै पालो कुराकानी हुन पाउँछ। तपाईँले सबै कुरा सोध्न सक्नुहुन्छ। सोधिसकेपछि अन्तिममा हामी तपाईँसँगको कुराकानी मेलमा, इमेलमा तपाईँले मात्र हेर्ने गरी विधि विधानसहित, मन्त्रहरूको विधिसहित पठाउँछौँ, भिडियो बनाएर पठाउँछौँ। यो कुराकानी रहेको छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।